Audio Jungle.
शुभ दिपावली, छठ पर्व र नेपाल सम्बत 1143 को अवसरमा सबैजनामा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो बडा दशैं आउँदै गरेको दीपावली लगायतका चाडपर्वहरूले हामी नेपालीहरूको, हामी कोहलपुर नगरवासीहरूको सुख शान्ति समृद्धितर्फ चाहिँ नि सहयोग पुग्नेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी यो अष्टमीको दिन, यो नवदुर्गाको अष्टमीको दिन पारेर कोहलपुर नगर प्रहरीले बडा भोजको आयोजना गरेको छ। कोहलपुर नगरपालिकाको सन्दर्भमा पनि यो पहिलो कार्यक्रम हो भन्ने मलाई लाग्छ। विशेष गरी यति बेला सरकारी कार्यालयहरू सबै बन्द छन्, हामी बिदामा छौँ। जनप्रतिनिधिलाई पनि एक किसिमले चाहिने छुट्टी छ, कर्मचारी साथीहरूलाई पनि एक किसिमले छुट्टी छ। तर नगर प्रहरीहरूलाई चाहिँ नि अरू बेलाभन्दा अझ अहिले चाहिँ नि ड्युटी थपिएको छ, थप जिम्मेवारी चाहिँ नि वहन गर्नुपर्ने अवस्था छ। यो परिस्थितिमा नगर प्रहरीका साथीहरू अहिले चाहिँ नि सबै साथीहरू चाहिँ नि नगरभित्र अथवा नगर कार्यपालिकाभित्रै बसेर चाहिँ नि आफ्नो ड्युटी चाहिँ नि आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ। यो मानेमा हामीले सरसल्लाह गरेर हामी बडा दशैंका सन्दर्भमा आफ्नो परिवारसँग रमाइलो गरिरहेका छौँ, आफ्नो समुदायसँग रमाइलो गरिरहेका छौँ। तर नगर प्रहरी चाहिँ नि आफ्नो कर्तव्यमा रहेको आफ्नो ड्युटी पुरा गर्ने सिलसिलामा चाहिँ नि नगर प्रहरीका साथीहरू घर परिवारसँग पनि चाहिँ नि नजिक हुन नसकेको अवस्थामा हामी नगरभित्रका नगरपालिकाका जनप्रतिनिधिहरू, यहाँका कर्मचारी साथीहरू र नगर प्रहरीका साथीहरूका बिचको यो दिनलाई चाहिँ नि एउटा विशेष दिनका रूपमा चाहिँ यो चाडपर्व मनाउनुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम चाहिँ आयोजना गर्नका लागि हामीले नगर प्रहरीलाई अनुरोध गरेका हौँ। यो कार्यक्रमको आयोजक पनि नगर प्रहरी आफै हो। त्यसो भएको हुनाले गर्दा यो कार्यक्रमका विषयमा पनि नयाँ कार्यक्रम भएको हुँदा यसका सन्देशहरू पनि कतै गलत सन्देशहरू पनि जान सक्छन्। यो तर्फ पनि हामी चाहिँ सचेत हुनुपर्छ। यो मानेमा यो कार्यक्रम भएको भन्ने कुरा चाहिँ जनप्रतिनिधि, कर्मचारी साथीहरू र नगर प्रहरी साथीहरूले चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यो चाडबाडको बेला चाडपर्व सुरु भएको छ। चाडपर्व अत्यन्तै उत्साहपूर्ण तरिकाले हामी मनाउँदै गर्दा, पारिवारिक जमघटहरू हुँदै गर्दा र हामीले चाहिँ नि भव्य र सभ्यपूर्ण तरिकाले चाडबाडहरू मनाउँदै गर्दा समाजमा, घर परिवारमा चाहिँ नि चोरिएका घटनाहरू पनि दिनानुदिन बढिरहेको हामीले खबर पाइरहेका छौँ। यो सन्दर्भमा विशेष गरी खानपिनमा अत्याधिक चाहिँ मदिरा सेवन गरेका कतिपय अवस्थामा चाहिँ नि सवारी दुर्घटनाहरू भएर चाहिँ अकालमा ज्यान गुमाएका घटनाहरू पनि हामीले हेरिरहेका छौँ। र अहिले डेङ्गु महामारीले पनि समाजलाई मात्रै नभएर सिङ्गो देशलाई नै एक किसिमले चाहिँ महामारीका रूपमा चाहिँ आक्रान्त बनाएको छ। यो विशेष र विशिष्ट अवस्थामा हामीले आफ्नो पारिवारिक, आफ्नो चाहिँ आर्थिक हैसियतलाई पनि ख्याल गरेर चाहिँ चाडपर्वहरू मनाउनु पर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दा खानपिनलाई चाहिँ अत्यन्तै ध्यान दिएर सभ्य सुसंस्कृत हाम्रा चाहिँ मौलिक खानाहरूको चाहिँ ख्याल गरेर विशेष गरी चाडबाडको बेला भनेर फजुल खर्च गर्ने, जुवा तासहरू खेल्ने अथवा अत्याधिक मदिराका सेवन गरेर चाहिँ अनियन्त्रित रूपमा चाहिँ सवारी साधनहरू चलाएर चाहिँ दुर्घटनामा अकालमा ज्यान गुमाउनेतर्फ चाहिँ अघिल्ला वर्षहरूमा जसरी घटना दुर्घटनाहरू भइरहे ती घटना दुर्घटना न्यूनीकरण गर्नतर्फ पनि नगर प्रहरीले चाहिँ विशेष अभियान सुरु गरेको छ। यसका निम्ति पनि म नगर प्रहरीलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यसतर्फ पनि हामी नगरवासीहरू चाहिँ सचेत हुन पनि म अनुरोध गर्न चाहन्छु। र अहिले चाडबाडको बेला छ। यो बेला विशेष त हिंसाहरू, घरेलु हिंसाहरू अथवा सामाजिक रूपमा पनि धेरै ठुला ठुला चाहिँ नि मारकाटका चाहिँ घटनाहरू पनि घटिरहेका छन्, ग्याङ फाइटहरू भइरहेका छन् समाजमा। र यतातर्फ पनि हामी जनप्रतिनिधिहरूले चाहिँ आफ्नो टोल विकास संस्था मार्फत टोल छिमेकमा चाहिँ यस्ता खालका चाहिँ घटनाहरूलाई न्यूनीकरण गर्नतर्फ पनि हामीले चाहिँ सचेततापूर्वक चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था छ। त्यसो भएको कार्यक्रम हुँदा म सम्पूर्ण जनप्रतिनिधिहरूलाई, सम्पूर्ण साथीहरूलाई, यहाँ उपस्थित हुनुभएका साथीहरूलाई पनि त्यतातर्फ पनि चाहिँ ध्यान दिनुहुनका लागि अनुरोध गर्दछु। विशेष गरी मिडियाकर्मी साथीहरू यहाँ हुनुहुन्छ, सकारात्मक कुराहरूलाई समाजमा चाहिँ प्रवाह गर्ने र नकारात्मक कुराहरूलाई चाहिँ निरुत्साहन गर्नका निमित्त पनि हामीलाई चाहिँ सचेत गर्नका निमित्त पनि मिडियाका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले विशेष गरी यी चाडपर्वहरूलाई अत्यन्तै पुरस्कृत ढङ्गले, अत्यन्तै उत्कृष्ट ढङ्गले चाहिँ नि निर्वाह गर्नका लागि मनाउनका निमित्त नगरभित्र पनि तीन तहको चाहिँ नि प्रहरीहरू छन्। नेपाल जनपद प्रहरी छ, ट्राफिक प्रहरी छ र हाम्रो चाहिँ नि नगर प्रहरी छ। यो तिनै तहको प्रहरीको समन्वयमा यहाँका सवारी दुर्घटनाहरू अथवा यहाँका चाहिँ जुवा तासलाई नियन्त्रण गर्ने कुराहरू अथवा यहाँका चाहिँ फजुल समाजमा चाहिँ नि डिस्टर्ब गर्ने, सामाजिक रूपमा चाहिँ नि अप्ठ्यारो पार्ने खालका गतिविधिलाई न्यूनीकरण गर्नका निम्ति पनि यो तीन तहको प्रहरी पनि अहिले चाहिँ नि समन्वयात्मक रूपले चाहिँ नि सक्रियतापूर्वक अगाडि बढेको छ। हाम्रा टोल छिमेक समुदायमा कहीँ यस्ता खालका चाहिँ नि गलत प्रवृत्तिका, गलत मनसायका क्रियाकलापहरू भइरहेका छन् भने नगर प्रहरीलाई चाहिँ तपाईँले सम्पर्क गरेर, समन्वय गरेर पनि ती खालका गतिविधिलाई न्यूनीकरण गर्न सक्ने प्रहरीको संरचना अहिले चाहिँ नगर प्रहरीसँग तयार भइरहेको कुरा पनि म यहाँ अनुरोध गर्दै म पुनः एकपटक उपस्थित जनाउनुभएका सबैलाई यी सम्पूर्ण चाडपर्वहरूको चाहिँ नि शुभकामना व्यक्त गर्दै र आगामी दिनमा यो पहिलो कार्यक्रम पनि हो। हामी आफैले पनि यस खालको चाहिँ नि कार्यक्रमको अपेक्षा गरेका थिएनौँ, तर नगर प्रहरीले चाहिँ नि थोरै समयमा, छोटो समयमा यो 24 घन्टाको तयारीमा यो खालको चाहिँ नि सांस्कृतिक कार्यक्रमहरू सहितको सबै जनप्रतिनिधिलाई चाहिँ खबर गरेर यो कार्यक्रमको चाहिँ आयोजना गरेको छ। आगामी दिनमा यस्ता कार्यक्रमहरूलाई हामीले पुरस्कृत ढङ्गले भव्य र सभ्य र यसलाई चाहिँ आम नगरवासीहरूले चाहिँ नि महसुस गर्ने गरी, नगरवासीहरूले चाहिँ नि बुझ्ने गरी, देख्ने गरी, जान्ने गरी नगर प्रहरीका गतिविधिहरू, नगर प्रहरीका भूमिका, कर्तव्यहरूका विषयमा चाहिँ नि यस्ता कार्यक्रमहरूबाट चाहिँ नि नगरवासीलाई सुशिक्षित गर्ने तरिकाले आगामी दिनमा चाहिँ नि भव्य र सभ्यपूर्ण तरिकाले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिने कुराहरू म यहाँ राख्दै म सबैलाई पुनः बडा दशैं, शुभ दीपावली, छठ पर्व र नेपाल संवतको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
खाना त यता पनि रहेछ त।
र यसलाई बीच बीचमा हामी जोड्दै जानेछौँ। र यस धन्यवाद। वडा नम्बर 12 का वडा व्यक्त गरेर गइसक्नु भएको छ। र यस कार्यक्रममा हामीले बिचमा।